जुङ्गा उम्रेको नि त। साह्रो पारे पनि पारोस्, बेन्जुले पनि पारे पनि पारोस्, म भन्नु केही छैन।
बैगन।
11 वर्ष त रुङ्छ, रात रुङ्छ पग्ला चुकै।
पछाडि तिमीहरूले कुरा गरेर हुन्छ, 15 दिनमा त गाई घिउ आउनु थाल्छ ठुलो ठुलो भन्ने।
यो त
पछाडि तिमीहरूले कुरा गरेर हुन्छ, 15 दिनमा त गाई घिउ आउनु थाल्छ ठुलो ठुलो भन्ने।
जोगारसँग नसक्ने र मैले।
हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र अहिले चाहिँ भनेदेखि बिहानको 7 बज्दैछ र म चाहिँ दाइँ आज है खेतमा जाँदैछु र भेना र क्याल्दिन चाहिँ अगाडि गइसक्यो गोरु लगेर है। म चाहिँ अलिक गाई धुनु थियो, त्यही गाई धोइराखेर झर्दैछु हतार हतार गरेर। अन्त चाहिँ अब आज दिनभरिको काम चाहिँ अब तपाईँहरूलाई खेतमै हुन्छ है, तपाईँलाई देखाउँछु है। दिनभरि परालमा आएर के गर के गर है, त्यस्तै हो काम चाहिँ अब तलै पुगेर थाहा हुन्छ। र अहिले चाहिँ भने म खेत आइपुगिसकेँ है। यहाँ तल चाहिँ आलु रोपेको थिएँ, अझै उम्रेको छैन रहेछ, के भएर। ल अहिले चाहिँ खेत आइपुगेँ। खेत चाहिँ दुईजनाले थाली गोरु घुमाउनु थालिसकेछ है। अरे माथिदेखि यहाँ आइपुग्दा हतो हुँदो रहेछ। गोरु चाहिँ घुम्नु थालिसकेको छ। अब चाहिँ यहाँ धमाधम। ए त्यता दिनहरू चाहिँ रमाइलो भइदिइरहेको छ अहिले। बिहान बिहानै हो यो, बिहानको 7 साढे 7तिरको कुरा हो यो। साथीभाइ यहाँ चाहिँ एउटा बकुला पनि आइदिइरहेको रहेछ ऊ हो। पहिला त अब पुरा आउँथ्यो, अब चाहिँ हराएर कति साल भएको थियो, आजभोलि एउटा आएको रहेछ। ऊ झन् गाई देखेर चाहिँ छेउछेउ आउँदैछ, किर्ना छैन, गाईको किर्ना खान आएको होला, किर्ना त छैन यसमा। यहाँ घुमाइरहेको छ धमाधम है। म चाहिँ यहाँ कुन्युबाट टकटकाएर झार्दैछु, कुन्युको माथि छु। र यहाँ आउँदा चाहिँ अब यस्तो छ, टेन्टहरू लगाएको छ। यो चाहिँ हामी बस्ने होइन, गेस्ट बस्ने हो, होमस्टे छ नि त यहाँ मुनि, त्यही भएर। हेर्नुहोस् दिन चाहिँ आज दामी भइरहेको छ बिहानखेरि चाहिँ। आमामामा हेरिबस्नु नि, क्या हो क्या दिन भइरहेको छ नि। धम्की दिन्छस् तैँले, के अरे के अरे तिमीहरू सारा सुती बसेर गाई तुहाउने यसमा के हेरिबस्छु भन् त।
11 वर्ष त रुङ्छ, रात रुङ्छ पग्ला चुकै।
रुङ्नु त पर्छ, कुकुरले टिपी खायो भने तिमीहरूको बाख्रा अन्त।
कुकुर कहाँ खान्छ हौ पग्ला, त्यत्रो ठुलो कति बकुलो चाहिँ।
अब हामीले पुऱ्याएर 15 दिनमा चाहिँ गाई धोएर बिगौती आउँछ, कहिले बिगौती आउँछ लु भन्न।
बिहेको त एकखेप त आयो, बिहानमा त आयो।
अन्त अब त्यहाँदेखि त अन्त अब त्यो अगाडि भ्याएको 15 दिन पछाडि तिमीहरूले कुरा गरेर हुन्छ, 15 दिनमा त गाई घिउ आउनु थाल्छ ठुलो ठुलो भन्ने।
यो त जोगारसँग नसक्ने र मैले बाबा
ल अब गोरु घुमा न त, गोरु गाईको हाइटको रहेछ, गोरुको हाइट रहेछ।
जोगार
ए ओए गोरु घुमाउनु सकेन, ऊ त्यो पोका टोक्नु ल। अँ र अहिले चाहिँ अब सबै केटालाहरू आइसकेको छ है, बान्नु आइसकेको छ डोरी। अब चाहिँ भारी बान्नु थालिसकेको छ यहाँनिर चाहिँ। आएको मेमेले चाहिँ बान्नु थालेछ यहाँनिर है। एकदम चटकेका गाडीमा भरे लोड गर्न हामी नै पर्छ हो। एकदम फर्स्ट क्लास बाँध्यो है। चार कल्लीदेखि बेसी नलगा, भारी मात्रै हुन्छ, उचाल्नु सक्दैन। फेरि यो चिसो रहेछ कि पराले के ओसिएर क्या गरौँ गरौँ रहेछ। र साथीभाइ अब फेरि हामी चाहिँ यहाँ पराललाई हामीले यति बिहानभरि मारेर यति निकालिरहेको छ है। अब यसलाई चाहिँ यहाँ बाँध्दैछ है, आएको मेमेले बाँध्दैछ हो। डोरी पनि बाटिसकेको थियो हामीले बिहानै, डोरी पनि बाटिसक्यो। डोरी बाट्दै गरेको तपाईँहरूलाई देखाउनु सकिनँ, किन भन्दा हामी बिहान चाहिँ कम्ती थियो नि त, दुईजना मात्रै थियो, यहाँ तिनजना भनौँ न क्याल्दिनसँग, तिनजनाले गर्दाखेरि चाहिँ त्यस्तो भयो है। अब यहाँबाट हाम्रो निकाल्नेले निकाल्दै गर्छ, बाँध्नेले बाँध्दै गर्छ हो। हामी फेरि घान लाउनु पर्ने छ हो। म घान लाउनु, म घान लाउनु ल। ऊ आज त डोलकार पनि आएछ त अन्त यहाँ त है। ए के गर्नु आएको डोलकार चाहिँ? हेर्नु आएको है, हेर्नुपर्छ नि यस्तो काम गरेको त हेर्नुपर्छ।
हाम्रो खेताला चाहिँ मेन खेताला चाहिँ खतरा छ नि। ओए त्यो ओखने बोक्नु पनि नसक्ला जस्तो छ त यसलाई त अहिलेदेखि त। ओखने पनि बोक्नु सकेको छैन अहिले। र साथीभाइ अहिले चाहिँ हाम्रो डोरी बाटा हुँदैछ। डोरी चाहिँ यसरी बाट्छ है। डोरी बाटेको चाहिँ देखाइदिन्छु तपाईँहरूलाई।
यो चाहिँ स्टार्टिङ हो, यो चाहिँ मलाई पनि फर्स्ट
यो चाहिँ अलिक तरिका मिलेन है बाट्ने। एउटा हातले सही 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 घुमाउँदै जानु हो यसरी, हो यसरी घुमाउनुपर्छ। यो डोरी बाट्ने तरिका अलिक भएन यहाँ। लु अब देख्यो, अब यसरी बाट्नुपर्छ डोरी भनेको चाहिँ यसरी बाट्दै जान्छ। यहाँबाट छोड्नेको चाहिँ एक्सपर्ट हुनुपर्छ नि, यहाँबाट छोड्नेले चाहिँ मिलाउनु सकेन भने फेरि डोरी चाहिँ। र यो गरिसकेपछि चाहिँ बाँध्ने तरिका चाहिँ यसरी गरेको हुन्छ। यहाँ हेर्नुहोस्, डोरीलाई यसरी फिन्जाएको हुन्छ। र यो डल्लोलाई चाहिँ एक कल्ली भन्छ है, कल्ली भन्छ। यस्तो चाहिँ चारवटा लाउँछ, किन यो गाडीमा लाएर लानुपर्छ, त्यही भएर चाहिँ हामीले चाहिँ सानो सानो कल्ली चारवटा कल्लीको बनाउँछ। यहाँ दुई कल्लीको लगाइराखेको छ, दुईजनाले बाँध्दैछ। र हामी चाहिँ यो चाहिँ ओखने भन्छ, यसले चाहिँ हामी पल्टाउँदैछु है। यहाँ पर धमाधम भइरहेको छ नि, यहाँ गोरुले पराल मार्दैछ, हामी निकाल्दैछु यहाँबाट है। हामी यहाँ दुईजनाले चाहिँ निकाल्दैछौँ। आज हामीले गोरु घुमाउने चाहिँ एकदम स्पेसल तोदेबाट मगाएको छौँ।
पेमा छेउ, पेमा छेउ।
13 वर्षको नानीलाई मगाएको छ यहाँ। बिचरा बा त अब उयोले एनजिओहरूले साह्रो पार्ने हो कि नानीलाई यहाँ काम लगायो भनेर है। सानो छिपेको नानीलाई काम लगायो भनेर बा एनजिओले साह्रो पार्ने हो कि। के भन्नु छ नानी त भन्न?
अब एनजिओले साह्रो पारे पनि पारोस्, बेन्जुले पारे पनि पारोस्, म भन्नु केही छैन। अब तिमीलाई साह्रो पार्छ।
है? ए नानीको त जुङ्गा उम्रेछ त अन्त, केस फुली गएछ त अन्त।
नानी जन्मिँदा जुङ्गा उम्रेको नि त।
जन्मिँदै 13 वर्ष अगाडि जुङ्गा उम्रेको थियो है।
अन्त
ए ल, यो सानो नानीको। र यो ट्र्याक्टर अस्ति यहाँ आलु रोपेर अब एक दुई दिनमा यहाँ उयो जोत्नु फापर छर्नु छ, त्यसै कारण यहीँ राखिरहेको छु। ओ हाम्रो यहाँ बैदार चाहिँ यहाँ छ है। यसको साथी एउटा चाहिँ डेथ भएछ नि हौ, यहाँ तिनवटा देख्दै थियो अघि त, एउटा बिरालोले केले मारिदिइहालेछ हौ। ओइ के गरे छक्कै पर्दैछ यो पनि, आज यहाँ अचानक मान्छे कसरी आयो जम्मा भयो भनेर है। र उताको चाहिँ अब भुटानको डाँडाहरू। र यो चाहिँ भरे यो नानी सुताउने क्याम्पको बनाइराखेको यहाँ है। नानीलाई बिचरा के चाहिन्छ कि चियापानीहरू सेन्तेहरू, नानी त सेन्ते खान्छ,
खानु खाँदैन म त्यस्तो भाइ,
सेन्ते खान्छ नानी त।
खाँदैन म त्यस्तो।
Centre fruit.
सानो फुर्तीले आउनु।
र यहाँ अल्छे दुईजना रमिता हेर्नेहरू, यो दुईजना चाहिँ रमिता हेर्दैछ यहाँ अल्छेहरू है। के गर्दैको तिमीहरू दुईजना चाहिँ अल्छेहरू? यहाँ नानीले घुमाउँदैछ। तिमीहरूको भाइ भयो कि बहिनी हो? तिमीहरूभन्दा भाइ है, यो दुईजनाभन्दा भाइ होइन हो नि। भर्खरको नानीले गाडी बाइक गोरु घुमाउँदैछ यहाँ। ए नानी गोरुले लाताले दिन्छ है, नानीलाई गोरुले लाताले दिन्छ है, जोगिनु है नानी।
यति उडा राम्रो भयो।
ए डिम्पूहरू कता छ हौ?
डिम्पु घरमै छ।
ओइ नानीको डिम्पू कहाँ राखेको छ हौ?
आयो, कालो डिप, कालो डिप, कालो डिप।
यसको काम चाहिँ फेरि यहाँ दामी छ है। ऊ ए गोबर उठाउने त ड्युटी, ए गोबर उठाउने ड्युटी परेछ यसको चाहिँ।
म डिम्पु कति?
यसले अघि उठाउनु जाने, यो नानीले कहाँ जान्दछ त? अन्त दाजुहरूले भएछ उठाइदिनु पऱ्यो नि त। नानीलाई त्यस्तो अरायो भने कहाँ जान्दछ त नानीले?
कुनै
त्यही त नानी केही आउँदैन है। नानी के भन्नु छ भन्न हौ राम्रोसँगले। आज गोरु घुमाएको विषयमा पराल मारेकोमा के भन्नु छ?
केही भन्नु छैन, केही भन्नु छैन।
हो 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 केही भन्नु छैन। अन्त धेरै भन्नुहुन्छ त नानीलाई त। अन्त नानीलाई केही भन्नु छैन अरे। हाम्रो सानो नानी घुमाउँदैछ पराल है। गोरु घुमाउनेमा लड्छ ल लटपटेर। तर यो उयो नानी चाहिँ एकदम मोडर्न रहेछ नि त हौ, खुट्टा घोच्छ भनेर गम्बुट लगाएछ अब परालमा, हेर्न अब। यो चाहिँ यहाँ बदमास गर्दैछ यसले चाहिँ अघि नै। ओइ तैँले बकुला एउटा मारिस् हँ भन त, बकुला मारिस् तैँले? नगर न त्यसो ल। यो एउटा आँखा छैन नि बिचरा यसको है। यो चाहिँ हामी आएको यहाँ आउँछ, ऊ यहाँ बस्छ कि नाम्गेको यो। हामी आएको त यहाँ आउँछ। उसलाई पनि मान्छेसँग पुरा मनपर्छ, मान्छे भेला भएर बसेकोमा।
सालले पढाएपछि के गर्नु त?
हो
अब सालीले पढाएपछि के गर्नु त अन्त? भेना बुढो भयो, भेना सक्दैन साली बोक्नु, त्यो जा भन्यो नि त अन्त।
नानीले?
अब भेना सालोले भन्यो,
ओए नानीकोमा यस्तो सोच पनि आउँछ?
अँ साली बहिनी हिँड्नु सक्दैन बोक्नु जा भन्यो नि त अन्त।
ए नानीहरू त छाडा, कोही के भने, कसले भन्यो अरे?
दाजुहरूले, दाजुले बहिनी बोक्नु, बहिनी हिँड्नु सक्दैन बोक्नु जा भन्यो नि त मलाई।
कसलाई?
मलाई।
कति बजी गएको माथि चाहिँ?
बिहान म 9 बज्नु 20मा पुगेको।
9 बज्नु 20मा?
अँ।
यहाँ कति बजी आइस?
अब कति बजी अब भात खानु त कता 10 बजी हिँडेको।
भात खानु चाहिँ माथि गएको?
भात खानु?
अँ।
भात खानु माथि हिँडेको नि।
ए अन्त यहाँ टिफिन बोकेर यहाँ आएको भए?
किन?
अह नानीको त तालु त अन्त पछाडि छैन त, चिन्डो छ त अन्त।
कता यहाँनिर?
घुमाउँदै गर्न।
ए घामले गर्दा होला हौ।
ल साथीभाइ अहिले चाहिँ है एकछिन चिया खाँदैछु हामी रेस्ट गरेर।
उताबाट आयो यो माथि।
यहाँ अब गोरुहरूलाई पनि एकछिन रेस्ट दिएको। ओ हेलिकप्टर पनि छिरी आयो त आकाशमा त। ओ यहाँ हो, मैले ऊ यहाँ क्याल्डेनले पराल बोक्नु बोलाएको अरे यो हेलिकप्टरलाई चाहिँ।
सिक्किमबाट आएको नाथङदेखि नाथङ साइडबाट आएको।
ओ ओ हेलिकप्टर यति नै रहेछ जुम।
आयो त अस्ति आएर पनि ड्युटी लाग्दैछ।
अँ यति नै हो। ओ यो चाहिँ भुटानको रहेछ, हो रहेछ, सेतो धर्का छ हौ। यति नै हो मेरो जुमै। के रहेछ सेतो टल्किने छ।
त्यही घुम्दैछ है।
अँ यो
उयो होला हौ, भुटानमा आएको होला हौ, कोही के भएर इमर्जेन्सी ल्याउनु आउँदो रहेछ त।
इमर्जेन्सी ल्याउन आएको अरे यहाँ भन्दाखेरि, यो भुटानको इमर्जेन्सी ल्याउन आएको अरे यो कसलाई। ए ऊ काँड हेर्न आएको अरे राजा। भुटानको काँड एकदम नेसनल गेम भएर है। उतै गइ गयो नि ऊ अलिअलि कालो मात्रै देख्दैछ चिल जस्तो। आ छोड्दै हो।
ओ ल्यान्ड हुन आँट्यो।
हाम्रो हेलिकप्टर यहीँ छ, यही उड्छ बरु।
ओ ल्यान्ड भयो, ऊ पेन्जोङ
अँ ल्यान्ड भयो अरे हो, होल्ड भएको छ, ल्यान्ड भएको होइन त्यो।
ल्यान्ड हुन्छ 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 हुनुको लागि।
ए गएको गएकै पो रहेछ, के को होल्ड हुन्छ। हेर्दैछ यसले, ल्याउने हो कि हेरेर नै यता एकोरै भयो त अन्त।
बङ्गलाका साइडको, बङ्गलाका साइड गएपछि यता घुमेर
ल यहाँ सबै चिया खाएर बसिरहेको छ सबैजना। यहाँ चाहिँ अलिक अनिदो रहेछ, सुतिरहेको छ है, निन्द्रा पुगेको छैन रहेछ।
ए टेन्टमा चाहिँ को छ हौ?
र अब चाहिँ लास्ट है, यहाँ कुनी सक्यो हामीले सबै यहाँ लाएर है। अब यहाँ लास्ट घुमाउँदैछ। डह्रो एकदम ठुलो घान भयो यसलाई चाहिँ। अब यो सकेपछि सब यता निकालेपछि चाहिँ बाँधेर पर पुऱ्याउनुपर्छ। लास्ट अब चाहिँ यो सर्ट हुँदैछ, भर्खर लगाइसक्यो घान, अब निकै टाइम लाग्छ यसलाई बेरेर निकाल्नु पऱ्यो। अहिले चाहिँ भने चाहिँ खाजासाजा खाएर जति खेताला भएको जति चाहिँ गइसक्यो है। हामी चाहिँ गाडी पर्खेर बसिरहेको छु। पराल जति सब उता पुऱ्याइराखेको थियो, पर रोडमा पुऱ्याइसक्यो। अब यहाँ चाहिँ आएर चाहिँ एकछिन बसिरहेको छ ढुङ्गामा रमिता हेर्दै है। र यहाँदेखि उता हेरिहाल्नुहोस्। अब तपाईँहरूलाई त यो त कति देखाउनु, सधैँ देखाइरहेको है। र परनिर चाहिँ कारको म्याच हुँदैछ, ऊ परनिर चाहिँ आर्चरी टुर्नामेन्ट भइरहेको छ यहाँ परनिर चाहिँ, यो ग्राउन्डको त्यहाँनिर चाहिँ। र अहिले चाहिँ सक्यो होला टुर्नामेन्ट है। र भोलि पर्सि टाइम पाएको दिन तपाईँहरूलाई लानेछु त्यहाँनिर है। र अहिले त उयो भइरहेको छ नि त, म आजकल कामले गर्दाखेरि जानु पाएको छुइनँ, एक दिन फुर्सद भएको बेलामा है। र अहिले एकछिन भिडियो गर्नु पाइनँ किन भन्दा ब्याट्री सकेको छ, यो पावर ब्याङ्कमा चार्ज लगाइराखेको छु। र यहाँबाट चाहिँ यस्तो प्रकारले रमिता हेर्नु चाहिँ मजाको देख्छ, उता हेर्न क्या, यस्तो प्रकारले रमिता हेर्नु चाहिँ मजाको देख्छ है। फोटोसुटहरू गर्नु तपाईँहरूलाई देखाउँदा यस्तो प्रकारले क्या। र अब यहाँदेखि माथि चाहिँ अब हाम्रो घर हो, थाहा छ तपाईँहरूलाई। र अब अहिले चाहिँ घाँस ए पराल लगेर जानुपर्ने छ, गाडी मगाइराखेको छु है। ल साथीभाइ अब चाहिँ गाडी आउँदैछ है, हामी पनि निस्किँदैछु। कति टिप हुन्छ अब, ए क्याल्दैन अगाडि छ, आएको मेमा पछाडि। र आधा सर त गइसक्यो, कतिजना त हिँडेरै होइन गोरुसँग। हामी चाहिँ अब भारी अझै दुई टिप लोड गर्नुपर्छ नि त यहाँ कि, त्यो भएर हामी चाहिँ यताबाट जाँदैछु। ल साथीभाइ अहिले चाहिँ भनेदेखि परालको लोड पनि घरमा अलिक पुऱ्याइसकेँ है। ए अह सकेको छैन। र अब वापस जाँदैछ है, पुरै रात परिसक्यो साथीभाइ अहिले चाहिँ है। अब चाहिँ म पनि घर आइपुगेँ, अब नुहाउनु पर्ने छ, पुरा जिउ चिलाउँदैछ है त्यो परालको जुसले।
आधा रात भइसक्यो, 7हरू नागिसक्यो होला अहिले सामान लिएर आउँदा आउँदा, दुई टिप गऱ्यो नि गाडीले। र गाडीमा आउँदा चाहिँ तपाईँहरूलाई देखाउनु सकेन, जाडोले कक्रेर यस्तो चेपाचेपमा आएको। ल त साथीभाइ, आजको लागि यति नै, भोलि भेटौँ।